नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, खोपिएर पटक पटक चोटले कुदिएको ढुङ्गाले नै मूर्ति बनेर पुजिने सौभाग्य पाउँछ। जीवन एक त्यस्तै ढुङ्गा हो। विपत्तिले चुड्दा पनि, दुःखले खोप्दा पनि, अभावले हिर्काउँदा अनि तनावले ठटाउँदा पनि जो धैर्यवान बनिरहन्छ उनी सफल बन्छ। जति पीडाले चुटिरहन्छ, जति समस्याले कुटिरहन्छ, लखेटिरहन्छ, कर्मले कुदिएका तिनै ढुङ्गा मूर्ति बने झैँ मान्छे सही अर्थमा सफल मान्छे बन्छ। र त बुढापाकाले भन्छन् नि, ढुङ्गा नखोपी मूर्ति बन्दैन, काम नगरी कोही मान्छे सफल बन्दैन। कर्म कर्म नै हो, भाग्यमा छैन के गर्नु भनेर कर्म नगर्नेहरू झन झन दुःखी हुँदै जान्छन् र जीवन सकिन्छ। भाग्य पनि चाहिन्छ, नत्र दिन रात भारी बोक्ने सबै भरिया किन करोडपति बन्दैनन्? तर भाग्य राम्रो छ भनेर सोचेर जीवनमा निरन्तर कर्मशील बन्नेहरूले नै आफ्नो जीवनलाई खास बनाउँछन्। अँधेरी रातपछि डाँडाबाट सुरजको मधुर प्रकाश निस्किन्छ र तेज दिने त्यही शक्ति हो भन्ने थाहा पाएकाहरूले जीवनको दुःखलाई सुख अघिको अँधेरी रात सम्झन्छन् र निरन्तर हिँडिरहन्छन् कर्मको बाटोमा। अँधेरोले मार्ने भो, अब उज्यालो हुँदैन भनेर हरेस खानेहरू नै आत्तिएर अँधेरीमा लड्छन् र सिद्धिन्छन्। जीवन सार यति नै हो। र त गीतामा पनि यही भनिएको छ, कर्म गर तर फलको आश नगर। चन्द्र ढकाल अर्थात् आइएमई ग्रुपका अध्यक्ष, अबको उनको परिचय झन खास बनेको छ। चन्द्र ढकाल अर्थात् नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष। सैद्धान्तिक रूपमा महासंघ फगत एउटा प्रेसर ग्रुप जस्तो देखिन सक्छ, तर शक्तिका हिसाबले छाया सरकार पनि हो र तगडा प्रतिपक्षी पनि हो भन्ने कुरामा कुनै दुईमत छैन। यस्तो शक्तिशाली महासंघको शक्तिशाली अध्यक्ष बनेका छन् ढकाल। उनको जीवनका सङ्घर्ष र सफलताका कथा सुनाउनु अघि उनलाई असीम बधाई छ महासंघको अध्यक्ष बनेकोमा। चन्द्र ढकाल कुनै व्यावसायिक घरानामा जन्मिएका मान्छे होइनन्, बरु उनले आफ्नै तागतले आइएमई ग्रुपको विशाल साम्राज्य खडा गरेका हुन्। उनी सम्पन्न परिवारका सन्तान होइनन्, तर सम्पन्नता के हो भन्ने कुरा आफ्नै कर्मले आर्जन गरेका छन् ढकालले। र त कुनै व्यावसायिक घरानामा जन्मिएर महासंघको नेतृत्वमा पुगेकाहरूभन्दा उनको महासंघको जिम्मेवारी बोक्ने काँध धेरै गुणा खास छ। परिवारको जेठो सन्तानका रूपमा चन्द्र ढकाल बागलुङको विकट गाउँमा एक सामान्य परिवारमा जन्मेका थिए। अहिले त घरसम्मै मोटर बाटो पुगेको छ, तर जब ढकाल साना थिए उनले गाडी हेर्न मात्रै पनि एक दिन हिँड्नु पर्थ्यो। बाल्यकाल साह्रै दुःखजिलो गरेर बिताए ढकालले। दुःखले घेरेको जिन्दगीमा पढाइका लागि खास समय र स्रोत हुने कुरै भएन। त्यसमाथि उनका एक भाइ र दुई बहिनी थिए। चार सन्तानको लवाई खवाई पढाइ धान्न घरमा ऊ बेला सहज हुने कुरै भएन। र पनि जिन्दगी दुःख सुख चलेकै थियो। मान्छेको जीवनमा दुःख आउँछ नै, कहिलेकाहीँ फगत हावा बनेर आउने त्यही दुःख कहिलेकाहीँ हुरी बतास बनेर आउँदा हो सम्हालिनु पर्ने। चन्द्र ढकाललाई पनि कलिलो उमेरमै त्यस्तै वज्रपात पर्यो। एसएलसी दिन सदरमुकाम बसेर पढिरहेका बेला चन्द्र ढकाललाई गाउँबाट दुःखको खबर आयो। बाबु राम्रोसँग जाँच दिनु है भनेर हौसलाका शब्दहरू खर्चेर छोरालाई सदरमुकामसम्म पढ्न पठाउने घरका खम्बा बा नै रहनु भएन भन्ने खबर आएपछि उनले आँखा अगाडि अँधेरो सिवाय केही देखेनन्। भाइ भर्खर 10 वर्षको छ, दुई बहिनीहरू छन्, बुबा रहनु भएन। आफू भर्खर 16 वर्षको हुँदा परेको यो वज्रपातले उनलाई नमिठोसँग नमज्जाको पीडा दियो। आफ्ना बा बितेको खबर सुनेपछि कुन छोराको ध्यान पढाइमा जान सक्छ? चन्द्र ढकालको परीक्षा पनि सोचे जस्तो भएन। एसएलसीमा उनी फेल भए। 16 वर्षको कलिलो उमेर, नतिजा बिग्रिएको तनाव, बा बित्नु भएको पीडा, भाइ आमा र बहिनीहरूको जिम्मेवारी एकै पटक काँधमा आएपछि कतिपटक त आत्तिए उनी। र पनि जीवन न हो, अघि बढ्नुको विकल्प थिएन। बा बितेपछि घरमा सबैको जिम्मेवारी चन्द्र ढकालकै काँधमा आइपुग्यो। सबैजना घरमा कसरी पालिने भन्ने ठूलो तनाव थियो। गाउँघरमा डोको, नाम्लो, भकारी, थुन्से जस्ता सामान किन्न समेत पैसाको अभाव हुन्थ्यो ढकाललाई। परेपछि मान्छेले सबै सिक्छ, सबै गर्छ भने जस्तै चन्द्र ढकाल सबै सामान आफै बनाउँथे। पैसा एक त छँदै थिएन, भएका सुका मोहरका खपटाहरूको मूल्य खास थियो जिन्दगीमा। दुःख गर्नेहरूको दुःख भगवानले पनि हेर्छन् भने जस्तै उनी अर्को पटक एसएलसी पास भए। केही गर्ने दृढ इच्छा शक्ति भएका ढकाल अब काठमाडौँ आउने भए। तर काठमाडौँको बसाइ सजिलो थिएन।
घरको भाडा तिर्नु परिहाल्यो, पढाइ खर्च, खाने खर्च पनि चाहियो, घरबाट पैसा ल्याउने स्थिति थिएन। जसै गरी पनि सानोतिनो जागिर त खानु नै पर्ने थियो। त्यसैले उनले ठमेलमा एक कोल्ड स्टोर सुरु गरे। आकारमा कोल्ड स्टोर सानै भए पनि लुक्लासम्म व्यापार हुन्थ्यो त्यहाँ। त्यहाँ काम गर्दा गर्दै राष्ट्रिय वाणिज्य बैंकमा जागिर खुल्यो। ओहो, एउटा सरकारी जागिर भए त कति आड हुन्थ्यो जीवनमा, कति सहज हुन्थ्यो बाँच्न यो सहरमा। यही सोचेर उनले बैंकको सहायक पदमा आवेदन दिए। लिखित परीक्षामा नाम पनि निकाले। अन्तर्वार्ताका लागि थप मेहनत गरे र त्यहाँ पनि नाम निकाले र जागिर सुरु गरे। त्यस बेला सो बैंकको सीईओमा पृथ्वी बहादुर पाँडे थिए। पाँडे हाल नेपाल इन्भेस्टमेन्ट मेगाका अध्यक्ष छन् भने सहायक पदमा जागिर खाने उनै ढकाल अहिले ग्लोबल आइएमई बैंकका अध्यक्ष मात्र छैनन्, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत छन्। 2045 साल जेठ 2 गतेको कुरा हो। चन्द्र ढकाल अझै सम्झिन्छन्, उनलाई न्यु रोडको विशाल बजार शाखामा पठाइँदा उनको तलब महिनाको 545 रुपैयाँ मात्रै थियो। आजकल मान्छेहरू फगत जागिरका लागि जागिर खान्छन्, सिक्न खोज्दैनन्। तर चन्द्र ढकालको स्वभाव केही फरक थियो। कार्यालय समय 10 बजेदेखि 5 बजेसम्म भए पनि उनी बढी नै काम गर्थे। कार्यालय समय बाहेकको अवधिमा उनले राष्ट्र बैंकमा रिपोर्टिङ गर्न आवश्यक डकुमेन्ट तयार गर्थे। साथीहरूले ओभरटाइम काम गर्दा पनि पाउने भनेको 545 रुपैयाँ मात्र त हो भनेर खिसी गर्थे। खिसी गर्नेहरू अहिले पनि बैंकर छन्। कोही रिटायर भएर केही हजार जमाएर बसेका होलान्, तर निरन्तर काम गर्ने बानी भयो भने आफैलाई लाभ हुन्छ भन्ने सोचेका उनी निरन्तर मेहनत मार्गमा खटिरहे। राष्ट्रिय वाणिज्य बैंकको विशाल बजार शाखामा गार्मेन्ट र कार्पेट निर्यातको काम गर्ने व्यक्तिहरू आउने गरेका थिए। हरेक नयाँ दिनमा केही न केही नयाँ सोच्ने उनलाई पनि सो व्यवसाय गर्न सोचायो। काम गर्नेको पारा नै बेग्लै हुन्छ। उनले निर्यात सम्बन्धी काम गर्न संस्था दर्ता गरे र काम सुरु पनि गरे। सुरुका दिन सहज हुने कुरै भएन। व्यवसाय आफैमा जटिल विषय हो, त्यसमाथि पनि सुरुवाती दिनमा खासै सहयोग कसैको मिल्दैन। पहिलो पटक नेपालबाट उनले 500 किलो कार्पेट पठाउँदा नेपाल वायु सेवा निगमले उनको कम्पनीको सामान नै लैजान मानेन, किनकि उनले उनको कम्पनीले पठाउन लागेको सामान नलैजानु भनेर निगमका हाकिमलाई अन्य पुराना व्यवसायीले खबर गरिसकेका थिए। भर्खर काम सुरु गर्दैछु, मलाई सहयोग गरिदिनुहोस् न, यो सामान लैजान दिनुहोस् न भन्दा त्यति बेला हाकिमले गलत्याएर निकाल्न नपरोस्, बाहिर जाऊ भनेर थर्काए। त्यो दिन उनले यति अपमानित भएको महसुस गरे कि के भन्ने, र पनि त्यो ठिटोले हरेस खाएन, निराश भएन। अनेक दुःख र हन्डर खाएर काम गरेपछि उनको कम्पनीले गति लियो। बिस्तारै उनको व्यवसाय फस्टायो, राम्रो हुँदै गयो। त्यति बेला नेपालबाट विदेश जानेहरू बढ्दै थिए, तर विदेशबाट नेपाल पैसा पठाउन सजिलो थिएन। नेपाल पैसा पठाउने नाममा कति ठगीमा परे, कतिको पैसा चोरी भयो, कति लुटिए। यस्तै खबर सुनेका चन्द्र ढकालले सोचे, वैदेशिक रोजगारीमा गएका नेपालीले कमाएको पैसा उहाँहरूको घरसम्म पुग्ने प्रणाली बनाउन सक्यो भने देशलाई पनि फाइदा, व्यवसायलाई पनि फाइदा। उनले सोचेनन् मात्र, काम सुरु गरे। त्यसपछि उनले 2001मा मलेसियाबाट औपचारिक प्रणालीबाट पैसा ल्याउन आइएमई सुरु गरे। हुन्डी कारोबारीको चङ्गुलमा परेको रेमिट्यान्स व्यवसायका सुरुवाती दिनहरू सहज थिएनन्। अनेक मान्छेले अनेक टिप्पणी गरे। नेपाल राष्ट्र बैंकका एक डेपुटी गभर्नरले त गार्मेन्ट र कार्पेटमा कमाएको पैसा ढकालले डुबाउने भयो समेत भनिदिए। राष्ट्र बैंकमा मान्छेहरूले नै औपचारिक माध्यमबाट पैसा ल्याउन सम्भव छैन भनेर उनलाई निरुत्साहित गर्न खोजे, तर सपना त देख्नेहरूले पुरा गर्ने न हुन् र ढकाल त्यही मार्गमा थिए। साह्रै दुःखले सुरु गरेको आइएमई पछिल्लो समय ब्रान्ड बन्यो। अहिले त रेमिट्यान्स गर्नुपर्छ भन्दा पनि आइएमई गर्नुपर्छ भन्छन् सेवाग्राहीहरू। राष्ट्र बैंकमा समेत रेमिट्यान्सको लाइसेन्स लिनु पर्यो भन्दा पनि आइएमईको लाइसेन्स लिनु पर्यो भनेर व्यवसाय पुगेको समेत देखियो। चन्द्र ढकाल जहाँ जहाँ जान्थे त्यहीँबाट सपनाको आकार बन्थे। सधैँ नयाँ नयाँ काम गर्नुपर्छ भन्ने सोच्ने ढकाल मलेसियाको गेन्टिङ हाइल्यान्ड्स पुगेपछि नेपालमा पनि सहर नजिकै ठूलो पर्यटकीय पूर्वाधार बन्न सक्छ भन्ने सोच्न थाले। त्यसपछि उनी पर्यटन क्षेत्रमा लागे र उनको सपना हाल चन्द्रागिरी हिल्स लिमिटेडको रूपमा खडा छ। यो बीचमा उनले अनेकौं सफलताहरू चुम्न पाए। दुःख दुःख अनि दुःख गरेर उनी सुख महलमा पुगेका छन्। र पनि काम गर्ने मान्छेको मन कहाँ मान्छ र उनी अहिले पनि रात दिन खट्छन्। फरक यति हो, कुनै बेला पैसाका लागि उनी चल्थे, अहिले पैसा आफै चल्छ, मात्र उनी दिमाग चलाउँछन्। यसरी बस भाडा, घर भाडा कसरी तिर्ने भन्ने स्तरबाट निरन्तरको मेहनतले अहिले उनी अर्बपति चन्द्र ढकाल बनेका छन्। अहिले उनका कम्पनीहरूमा हजारौंले रोजगारी पाएका छन् र इतिहासमा लेखिने गरी उनको परिचय बनेको छ अर्बपति व्यवसायी चन्द्र ढकाल, जो अर्बको होइन अरबौंको मालिक छ। आज उही चन्द्र ढकाल नेपाल उद्योग वाणिज्य महासंघमा अध्यक्ष बनेको छ। फेरि पनि बधाई चन्द्र ढकाललाई। चन्द्र ढकालको जीवन धेरैका लागि प्रेरणादायी बनेको छ, अझै बनोस्, शुभकामना। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।